दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा भुन्टी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर उपस्थित भएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, साँच्चै नै यति बेला भुन्टीलाई फेरि ती मोटे गुन्डाकी श्रीमतीले यति बेला तर्साइरहेकी छिन्, गाली गरिरहेकी छिन् भने उता सुकुमायाले धेरै राम्रो काम गरेकी छन्। ती प्रड्युसर र डाइरेक्टरहरूलाई पनि अब जेलको हावा खुवाउने पक्का भएको छ। दर्शकवृन्द, जब ओखले र सुकुमाया घर जाँदै गर्दै थिए, दौडिँदै दौडिँदै गएकी ती पातली भाउजू भने दर्शकवृन्द अन्तमा माफी मागेकी छन्। ओखलेसँग त्यहाँ ठोकिएर लडेकी र त्यहाँ केही रोमाञ्च जस्तो देखिएको थियो। मुनिबाट ओखलेले आइसक्रिम खाँदै थिए भने माथिबाट पातली भाउजू थिइन् भने सुकुमाया हेरेको हेरै थिइन्। सुकुमायाले भन्दै थिइन्, के गरेको श्रीमानज्यू यस्तो, तिमी उठ्नु पर्दैन भन्दै उनलाई तानेकी थिइन् भने ती पातली भाउजू पनि हेरेको हेरै भएकी थिइन्। ती पातली भाउजूले हेर्दै गर्दाखेरि दर्शकवृन्द, तिमीलाई के भयो, तिमीले त ठुला ठुला धाक लाउँथ्यौ नि मसँग, किन यसरी आयो त भनेर ती सुकुमायाले भन्दै गर्दाखेरि तिनीहरू त नराम्रो नियतका रहेछन्, हेर्नुहोस् मैले गल्ती गरेँ, मैले जस्तो पनि गर्छु हिरोइन बन्नको लागि भन्दै गएको थिएँ, तर आखिर उनीहरूले फसाइ छाडे मलाई भन्दै ती पातली भाउजूले उनीसँग भनिरहेको अवस्था छ। सुकुमायाले भने तिनीहरूलाई त्यसै छोड्नुहुन्न, त्यही भएर त मैले जाउँ भनेको थिएँ, तिनीहरूको निको चाल नभएरै म फर्केर आएको थिएँ भन्दै त्यहाँ सुकुमायाले भन्दै गरेकी छिन्। दर्शकवृन्द, उनीहरू धेरै बेरको भलाकुसारी पछि छुट्टिन्छन् भने उता भुन्टी भने दर्शकवृन्द आफ्नो श्रीमान भूपेन्द्रलाई अफिसमा खाना लगेर जाँदै थिइन्। जाँदै गर्दाखेरि ती छिमेकी मोटेकी श्रीमतीले भुन्टीलाई ललाइ फकाई बोलाएर लान्छन्, केही काम छ आउनुहोस् न एकछिन भन्दै बोलाएर भित्र लगेर जान्छन्। घरभित्र लगेर जाँदै गर्दा त्यहाँ खुकुरी निकालेर आउँछिन्। दर्शकवृन्द, उनलाई खुकुरी निकालेर तँलाई काट्छु तँलाई मार्छु भन्दै आइरहेकी थिइन्। मेरो श्रीमानलाई तैँले किन जेल हालिस्, झट्टै निकाल भन्दै त्यहाँ ती भुन्टीलाई डर देखाइरहेको अवस्था हामीले देखेका थियौँ। त दर्शकवृन्द, उनले त्यति भन्दै गर्दा भुन्टी भने निडर भएकी छन्। उनले मलाई मार्ने भए मार, तेरो श्रीमानले हाम्रो परिवारलाई कति दुःख दियो, कस्तो गर्यो, त्यही भएर नै मैले त्यस्तो गरेको हुँ, तैँले के गर्न सक्छस् गर्न, काट्न सक्छस् काट भन्दै त्यहाँ थापिएकी थिइन्। दर्शकवृन्द, साँच्चै नै त्यति हुँदै गर्दाखेरि दर्शकवृन्द उनी भनेपछि हटेकी थिइन् ती मोटेकी श्रीमती र भुन्टीले त्यहाँ आफ्नो श्रीमानले गल्ती गरेको छ भने महसुस गर र एउटा असल श्रीमतीको भूमिका निर्वाह गर भन्दै थर्काइउँदै त्यहाँबाट भुन्टी भने निस्केर गएकी थिइन्। केही पर पुग्दै गर्दाखेरि ती भूमिकाका बोयफ्रेन्ड आउँछन् र फेरि हात च्याप्प समाउँछन्। उनले हात समाउँदै गर्दा भुन्टीले फेरि ती उनलाई दुई चड्कन लगाएकी छिन्। तेरो म को हो र अर्काकी श्रीमतीलाई हात समाउँछस् भन्दै थर्काइरहेकी थिइन्। दर्शकवृन्द, उनले थर्काउँदै गर्दा उनी डराएका थिए भने म एउटा कुरा भन्न आएको, तँलाई इम्पोर्टेन्ट काम छ भन्दै गर्दाखेरि के हो भन्न त, हात समात्नै पर्छ र मुखले पो भन्नुपर्छ भन्दै त्यहाँ थर्काएकी थिइन् र भनेका थिए उनले, तिमीहरूले बयान फेर्नु पर्यो, ती छिमेकी मोटे र शङ्करे यति बेला जेलमा छन्, उनीहरूलाई निकाल्नु पर्यो, उनले पैसा जति भए दिन्छन् रे, तँलाई मैले पहिल्यै 1 लाख रुपियाँ दिन्छु, तेरो श्रीमानलाई पनि बयान फेर्न लगा न भन्दै त्यहाँ भनिरहेका छन्। उनले त्यसो भन्दै गर्दा भुन्टीले भने त म पैसामा बिक्ने जस्तो लाग्यो, मेरो नन्द जस्तो लाग्यो तँलाई, जे भन्छ त्यही मान्ने भन्दै फेरि थर्काएकी थिइन्। दर्शकवृन्द, उनले भन्दै गर्दाखेरि त्यहाँ उनी निराश भएका थिए। अन्तत उनी फेरि झापड हानेर त्यहाँबाट फर्केकी थिइन्। कुनै पनि हालतमा यस्तो हुन सक्दैन, त चुप्प लागेर बस, तेरो काम गर भन्दै त्यहाँबाट हिँडेकी थिइन्। दर्शकवृन्द, केही पर पुग्दै गर्दा फेरि त्यहाँ महिलाहरूले उनलाई जिस्काउँछन्। उनी झुत्रे झाम्टे भएर हिँडेको भन्दै गर्छन्, दर खान जाने भन्दै दुईजना महिलाहरूले त्यहाँ झपक्कै गहना लगाएर आएका थिए र उनीहरूले भन्दै थिए, यस्तो गरेर हिँड्छस्, तीज आउन लाग्यो त, अब किन यसरी हिँडेको, गहना कपडा किन्न भन्न श्रीमानलाई अनि जाउँला हामी दर खानको लागि भन्दै गर्दा उनी म जानु छैन, मलाई कसैको गएर दर खानु छैन, मैले 9 गते दर खाने हो, 10 गते मनाउने हो त तीज भन्दै त्यहाँ उनले थर्काइरहेकी थिइन्। दर्शकवृन्द, ती प्रड्युसर र डाइरेक्टरहरू भने त्यहाँ अब हामी फस्न सक्छौँ है त्यो केटीले भन्दै गर्दाखेरि त्यहाँ डाइरेक्टरले भनेका थिए, म त मलाई केही गर्न सक्दैन, म यस्ता केसहरू त कति भए कति भए, यस्ता केटीहरू कति आए कति गए, त्यो गाउँकी केटी हो, केही गर्न सक्दैन भन्दै ठुला कुरा गरेर बसिरहेका बेला त्यहाँ टुप्लुक्क आइपुग्छन् सुकुमाया र ती पातली भाउजू र ओखले। तिनीहरू आउँदा उनीहरू डराएका थिए र धम्काउन खोज्दै थिए। ती सुकुमायालाई भनेका थिए, त्यो तँ किन आएकी छेस्, पहिला पनि आएर यहाँ हामीलाई त्यस्तै गरेर गएस्, अहिले पनि किन आएकी छेस्, तँ जा यहाँबाट भन्दै सुकुमायालाई थर्काइरहेका थिए। दर्शकवृन्द, साँच्चै सुकुमाया किन डराउँथिन् र सुकुमायाले भनेकी थिइन्, तिमीहरू यस्तै गर्छौ भनेर नि मैले प्रहरी लिएर आएको छु, प्रहरी लिएर आउँदै गर्दाखेरि तिमीहरू डराउँदैनौ, अब हामीलाई कसरी पक्रिन्छौ त हेर त भन्दै गर्दा उनले प्रहरी बोलाएकी छिन्। दर्शकवृन्द, त्यहाँ प्रहरी बोलाउँदै गर्दाखेरि सुकुमायाले उनीहरू डराएका छन्, कापेका छन्। साँच्चै नै अब सुकुमायाले धेरै राम्रो काम गरेकी छन्। के बयान फेर्न लगाएर उनले बयान फेर्लिन् त ती भुन्टीले? दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। पक्कै पनि अर्को एपिसोडमा हामीले तिज विशेष देख्न सक्नेछौँ पनि भनेर भन्न चाहेँ दर्शकवृन्द। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।